नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईहरुमाझ आजको नेप्से अपडेट लिएर आएको छु। आज नेप्से 29.07 ले घटेर 1934.47मा झरेको छ। पर्सेन्टमा भन्नुपर्दा 1.48% हो। आज 30वटा स्टकको मूल्य बढ्यो भने 186वटा स्टकको मूल्य घटेको छ भने 4वटा स्टक चाहिँ तटस्थ बसेको छ। आजको कारोबार भोल्युम चाहिँ 1.65 अर्बको कारोबार भएको छ। आजको नेप्सेलाई हामीले नेप्सेको चार्टबाट हेर्छौँ भने नेप्सेको चार्ट आज चाहिँ बियरिस क्यान्डल बनेको छ। आज मार्केट करेक्सनमा गएको छ। सुरुमा हल्का बढेको थियो, पछि फेरि बाइङ सेलिङ प्रेसर आयो, अर्थात् लगानीकर्ताहरूले प्रफिट बुक गर्न थाले। त्यसले गर्दाखेरि अलिकति सेलिङ प्रेसर भएको छ र अलिकति मार्केट करेक्सनमा आएको छ भने अब हामीले आजको नेप्सेलाई प्राइस एक्सनबाट हेर्छौँ भने हामीले स्टप लस चाहिँ 1836तिर हामीले 35-36तिर स्टप लस राख्नुपर्ने देखिन्छ भने हामीले टार्गेट चाहिँ 2010-15मा हामीले टार्गेट लिनुपर्ने देखिन्छ। भने अब तपाईँको जुन मुभी एभरेज पनि 14 दिन 21 दिन मुभी एभरेज हेर्ने हो भने मुभी एभरेज पनि एउटा साइडवेज देखाइरहेको छ, बाई सिग्नल चाहिँ दिइसकेको छैन मुभी एभरेजले। भने आजको भोल्युम चाहिँ हिजोको भन्दा अलिकति कम छ। भोल्युम चाहिँ आएको छ तर अलिकति कम आएको छ, तर एभरेजभन्दा बढी नै भोल्युम आएको देखिन्छ। भने अब हामीले यसलाई बोलिन्जर ब्यान्डबाट हेऱ्यौँ भने, बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने यो चाहिँ अप्पर ब्यान्डमा टच गरेर सपोर्ट लिएर फेरि तल झरेको छ र मिडल ब्यान्डभन्दा माथि नै छ। यसले चाहिँ मार्केट एउटा करेक्सनमा गइरहेको छ भनेको अलिकति मार्केट बढेपछि करेक्सन आउनु स्वाभाविक हो। बढ्दाखेरि मान्छे लगानीकर्ताहरूले एउटा प्रफिट बुक गर्न खोज्छन्। भने अब आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ 51.57 छ। यो आरएसआईले अलिकति करेक्सन जान खोजेको छ भनेर पनि देखाइरहेको छ। यसले चाहिँ अलिकति करेक्सन खोजिरहेको छ भन्ने हामी बुझ्न सक्छौँ। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम बनेको छ, बाइङ सिग्नल दिइसकेको छ यसले चाहिँ मार्केट अलिकति पोजिटिभ हुन खोजिरहेको छ भन्ने हामी देख्न सक्छौँ। आजको भने 1 our time फ्रेममा पनि क्यान्डललाई हेर्दाखेरि अलिकति सेलिङ प्रेसर आएको छ, क्यान्डल अलिकति प्रेसरमै देखिन्छ। भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्डबाट डाउन हुँदै आएको छ र लोवर ब्यान्डभन्दा माथि नै छ। यसले चाहिँ मार्केट करेक्सन देखाइरहेको छ 1 our time फ्रेममा पनि। र भोल्युम लास्ट आवरमा भोल्युम बढेको छ, बिचमा अलिकति कम थियो र सुरुमा अलिकति बढेको थियो भने लास्ट र फर्स्टमा चाहिँ भोल्युम पनि बढेको छ। भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा पनि एउटा चाहिँ अलिकति करेक्सनमा जान खोजेको हो कि जस्तो देखिन्छ। यसले ग्रिन क्यान्डलबाट अलिकति क्यान्डल चेन्ज रङ चेन्ज भइरहेको छ, यसले चाहिँ अलिकति करेक्सनमा जान सक्छ भन्ने हामीहरू बुझ्न सक्छौँ। भने आरएसआईबाट हेर्छौँ भने आरएसआई 63 छ, यो 60भन्दा ओभरै छ आरएसआई। आरएसआईले चाहिँ मार्केट करेक्सन हो, प्रफिट बुक हो भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ। अब साथीहरू, तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म अर्को नयाँ भिडियो लिएर अपडेट लिएर आउनेछु। तिनजेलसम्म भिडियोहरू साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।